सम्पूर्णमा नमस्कार। हिन्दूधर्ममा पूजा केवल एउटा धार्मिक क्रिया मात्र नभई जीवनलाई शुद्ध, अनुशासित र आध्यात्मिक बनाउने अभ्यास हो। भगवानलाई पूजा गर्दा निश्चित नियम र मर्यादाहरू पालना गर्नुपर्छ भन्ने कुरा शास्त्रमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। पूजापाठ गर्ने बेलामा हात, मन र वातावरणको पवित्रता, प्रयोग हुने सामग्रीको शुद्धता, पूजा गर्ने तरिका, मन्त्र जप गर्ने नियमदेखि लिएर देवी देवताहरूको सम्मान गर्ने विधि सबैमा विशेष ध्यान दिनुपर्छ। यी नियमहरू पालना गर्दा पूजा सफल हुन्छ र सकारात्मक ऊर्जा प्राप्त हुन्छ र भक्तिले मन अझ बढ्छ भन्ने विश्वास छ। त्यसैले आज म तपाईहरूलाई भगवानको पूजा गर्दै गर्दा ध्यान दिनुपर्ने 30वटा महत्त्वपूर्ण भन्दा पनि अत्यन्तै महत्त्वपूर्ण दैनिक जीवनमा आवश्यक पर्ने कुराहरू बताउँदैछु। यदि तपाईले अहिलेसम्म युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सबैजनाले आफ्नो राशि कमेन्ट गर्नुहोला। मैले राशिका अनुसार पनि तपाईको भाग्य र तपाईको हालको अवस्थाबारे केही आफ्नो तर्फबाट तपाईहरूलाई सुझावहरू दिनेछु र तपाईहरू हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र कमेन्टमा सबैजनाले जय माता लक्ष्मी लेख्नुहोस् भन्दै सुरु गरौँ आजको महत्त्वपूर्ण कुरातर्फ। भगवानको पूजा गर्दा ध्यान दिनुपर्ने कुराहरूमध्ये सबैभन्दा पहिला हो घरमा पूजा गरिने मूर्तिहरू। एउटै मूर्तिको पूजा गर्नु हुँदैन भन्ने कुरा छ। घरमा एउटै मूर्तिको पूजा गर्नु हुँदैन भन्नाले एउटै देवताको धेरै मूर्ति राख्दा भ्रम उत्पन्न हुन्छ भन्ने मान्यता छ। त्यसैले तपाईले एउटै मूर्तिलाई नियमित रूपमा पूजा गर्ने प्रचलन छ भन्नाले तपाईले एउटै भगवानको दुई तीनवटा मूर्ति चाहिँ घरमा राख्नु भएन। अर्को कुरा, धेरै देवी देवताहरूको पूजा गर्नुस्। मतलब तपाईले कुनै एउटा भगवानको मात्र पूजा होइन कि धर्ममा सबै देवी देवताहरू आदरणीय हुन्छन्, जसले जीवनका विभिन्न पक्षमा कृपा गर्छन्। आर्थिकको लागि एउटा भगवानको पूजा गरिन्छ, सन्तान प्राप्तिको लागि एउटा भगवानको पूजा गरिन्छ, अनि त्यसै गरी तपाईको सम्पत्ति, धन, लक्ष्मी समृद्धिका लागि एउटा भगवानको पूजा गरिन्छ, पति पत्नी बीच सम्बन्धको लागि एउटा भगवानको पूजा गरिन्छ। सबै देवी देवताहरूको समान रूपले पूजा गर्नुहोस्। तेस्रो कुरा, घरमा दुई शिवलिङ्गको पूजा नगर्नुहोस् र तीन गणेश पूजा स्थानमा नराख्नुहोस्। तिनीहरूलाई गणेश पूजाको स्थानमा पनि नराख्नुहोस्। भन्नाले घरमा दुई शिवलिङ्ग वा तीन गणेश नराख्ने भन्नाले दुई शिवलिङ्गले अशान्ति ल्याउँछ, तीन गणेशले विघ्न बाधा ल्याउँछ भन्ने मान्यता छ। त्यसैले शिवलिङ्ग घरमा राख्दै गर्दा सानो शिवलिङ्ग राख्ने र गणेश भगवानको मूर्तिहरू छन् भने पनि त्यसलाई तपाईले धेरै मात्रामा नराख्ने, एउटा मात्र राख्ने। अर्को, शालिग्रामको मूर्ति जति सानो हुन्छ त्यति राम्रो हो। शालिग्राम जति साना हुन्छन् त्यति राम्रो मानिन्छ। अनि पाँचौँ कुरा हो, पवित्र कुशको उपलब्ध नभए सुनको औँठी लगाएर पनि भगवानको पूजा गर्न सकिन्छ। मतलब शास्त्रमा सुनलाई अत्यन्तै पवित्र वस्तुका रूपमा मानिन्छ। त्यसैले यदि तपाईसँग पवित्र कुशको औँठी बनाउन सक्नुहुन्न, कुशको औँठी छैन भने, अर्थात् तपाईको घरमा कुश छैन भने सुनको औँठी लगाएर पनि भगवानको पूजा गर्न सक्नुहुन्छ। छैटौँ कुरा, कुमकुमको तिलक शुभ कार्यका लागि राम्रो मानिन्छ। कुमकुमको तिलक लगाउनु शुभ कार्यको लागि राम्रो मानिन्छ। सातौँ कुरा, अक्षताको टुक्रा पूजामा चढाउनु हुँदैन भन्नाले जुन तपाईले अक्षता बनाउने चामल हुन्छ त्यो टुक्रिएको हुनु हुँदैन, सौला चामलहरू मात्र चढाउनु पर्छ। धेरैले चामल निकाल्दै गर्दाखेरि एकैचोटि निकालेर चढाउँछन्, तर त्यहाँ सौला पनि हुन्छन्, टुक्रिएका पनि हुन्छन्। तर तपाईहरूले अबबाट ध्यान दिनुहोला, अक्षताको चामल सधैँ सौला हुनुपर्छ, टुक्रिएको हुनु हुँदैन। अनि अर्को कुरा, औँलालाई पूजा स्थलको पानी, कर्मपात्र, दुध, दही, घिउ आदिमा हाल्नु हुँदैन।
अर्थात् तपाईले औँलाले जलको पानीमा छुने, कर्मपात्रमा दुध, दही, घिउ आदिमा चाहिँ तपाईले उम्लो हालेर निकाल्नुहुन्छ भने त्यस्तो गर्दाखेरि तपाईलाई विभिन्न समस्याहरू आउन सक्छ। औँलाको नङ छुने भएकाले लोटा, चम्चा आदिको साथ लिनुपर्छ, तपाईले औँलाले नझिक्नुहोला। सामान्य कुराहरू छन् तर यी दैनिक जीवनमा प्रयोग हुने एकदमै महत्त्वपूर्ण कुराहरू बताउँदैछु। तपाईले अहिलेसम्म पनि भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियो लाइक गर्नुहोस्, युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र कमेन्टमा सबैजनाले जय माता लक्ष्मी लेख्नुहोला। अर्को कुरा हो, दुध, दही वा पञ्चामृत आदिलाई तामाको भाँडामा राख्नु हुँदैन, किनभने तिनीहरू रक्सी जस्तै हुन्छन् भन्ने मान्यता छ। दुध, दही, पञ्चामृत आदिलाई तामाको भाँडामा राख्नु हुँदैन। फेरि भने दुध, दही वा पञ्चामृतलाई तामाको भाँडामा राख्नु हुँदैन, यसलाई चरेसको भाँडामा वा अब गाउँघरतिर प्रचलनमा आउने गरी राख्नु राम्रो हुन्छ। दशौं कुरा, 3 पटक आचमन गर्ने विधान छ। यसले त्रिदेव ब्रह्मा, विष्णु, महेश्वरलाई प्रसन्न तुलाउँछ। दाहिने कान छुनुस्, यसलाई आचमन बराबर मानिन्छ। अर्को छ, कुशको ब्राह्मणले देवतामा पानी छर्किनु हुँदैन। भन्नाले तपाईले कुशको ब्राह्मण बनाउनुहुन्छ, कुशको ब्राह्मणले देवताहरूलाई जल छर्किनु हुँदैन, यसलाई पनि नराम्रो मानिन्छ। देवताहरूलाई फोहोर हातले छुनु हुँदैन। तपाईले देवी देवताहरूलाई पूजा गर्दै गर्दा तपाईले फोहोर हातले चाहिँ कहिल्यै पनि छुनु हुँदैन। देवताहरूलाई फोहोर हातले छुनु हुँदैन। जहिले पनि पूजा गर्नुभन्दा अगाडि सफा भएर मात्र पूजा गर्नुहोला। अर्को कुरा, फुललाई बाल्टिन आदि भाँडामा पानी हालेर बाहिर निकाल्ने प्रयास गर्नु हुँदैन। अर्थात् फुल बिग्रन्छ भनेर भाँडाहरूमा हालेर राख्नु हुँदैन भन्ने मान्यता छ। अनि अर्को कुरा छ, 4 पटक नाभिमा, 2 पटक मुखमा, 1 वा 3 पटक र सबै अङ्गको 7 पटक आरती गर्नुपर्छ। यदि तपाईले भगवानको आरती गर्दै हुनुहुन्छ भने 2 पटक, 4 पटक सुरुमा नाभिमा घुमाउनुस्, त्यसपछि 2 पटक मुखमा घुमाउनुस्, एक पटक, 1 वा 3 पटक तपाईले र 1 वा 3 पटक र सबै अङ्गहरूको 7 पटक आरती गर्नुस्। सबै गरी जम्मा 14 पटक आरती घुमाउनु राम्रो मानिन्छ। अनि अर्को कुरा छ, शङ्ख, घन्टी, मुजुरा, डमरू आदिको आवाजले वरपरको वातावरणमा भएका कीटाणुहरू नष्ट हुन्छन्। नादको ब्रह्मा भनिन्छ। नादको आवाजमा एउटा स्वरको अनुवादमा अपार शक्ति हुन्छ। त्यसैले पूजा गर्दै गर्दा शङ्ख बजाउनुस्, यदि शङ्ख जान्नुहुन्न भने घन्टी बजाउनुस्, डमरू बजाउनुस्, मुजुरा बजाउनुस्, भगवानको भजन गाउनुस्। त्यसले गर्दा तपाईको वातावरण शुद्ध हुन्छ। अर्को कुरा, फलामको भाँडामा भगवानलाई नैवेद्य चढाउनु हुँदैन। एकदमै महत्त्वपूर्ण कुरा छ। फलामको भाँडोमा भगवानलाई नैवेद्य चढाउनु हुँदैन। यो कुरा तपाईले ख्याल गर्नुहोला। अर्को छ, हवनमा आगो प्रज्वलित हुँदा चरु, घिउ आदि चढाउनु पर्छ। निभेको अग्निमा हवन निषेध छ। यदि आगो बलेको छैन, निभेको छ भने त्यस्तोमा हवन गर्नु निषेध मानिएको छ। अनि अर्को कुरा छ, समिधा औँलाभन्दा बाक्लो हुनु हुँदैन र 10 औँलाभन्दा लामो हुनुपर्छ भन्ने मान्यता छ। यज्ञ कार्यमा बोक्रा वा किटर सहित समिधा निषेध गरिएको छ। बोक्रा नभएको समिधा प्रयोग गर्नुहोला। हवनको आगोलाई पंखा आदिले कहिल्यै जलाउनु हुँदैन। अर्थात् तपाईले मुखले वा पंखाले चाहिँ तपाईले हवनमा निभेको आगोलाई बलाउन प्रयास गर्नुहुन्छ भने त्यो एकदमै अशुभ हुन्छ। त्यसैले त्यसरी आगो बलाउने नगर्नुहोला। लगाएको माला वा बजारे प्लास्टिक जन्ने माला छोडेर रुद्राक्ष, तुलसी, चन्दन मालाको जप गर्नु उत्तम मानिन्छ। सुन्नुहोस् है आदरणीय भक्तजनहरू, लगाएको माला वा बजारे प्लास्टिकका मालाहरू चाहिँ आजभोलि जप गर्ने गर्छन्, तर त्यो होइन। रुद्राक्ष, तुलसी, चन्दनको मालाले जप गर्नु उत्तम मानिन्छ। जाप गर्ने मालालाई तेस्रो औँलाले राख्नुपर्छ, तेस्रो औँलामा राख्नुपर्छ र चलाउनुपर्छ। मालाको पूजा गरेपछि मात्र जप गर्नुपर्छ। आजभोलि त के हुन्छ, माला लगाएकै मालाले जप गर्ने चलन हुन्छ।
त्यो भएर यो कुरामा ध्यान दिनुहोला। मालाको पूजा गरे पछाडि मात्र जप गर्न सुरु गर्नुहोला, पहिल्यै जप नगर्नुहोला। जाप गर्दा, दौडदा, शयनबाट फर्किएको वा पानीमा बसेको व्यक्तिलाई नमस्कार गर्न निषेध गरिएको छ। भन्नाले जाप गर्न बसेको व्यक्तिलाई नमस्कार गर्नु हुँदैन, दौडिरहेको व्यक्तिलाई नमस्कार गर्नु हुँदैन, शमशानबाट फर्किएको अर्थात् मोलामा गएर फर्किएको व्यक्तिलाई कहिल्यै पनि नमस्कार गर्नु हुँदैन। यद्यपि आशीर्वाद दिनु वर्जित छ। भने अर्को कुरा, कसैलाई पनि एक हातले अभिवादन गर्न निषेध गरिएको छ। शास्त्र अनुसार हेर्ने हो भने कसैलाई पनि एक हातले आशीर्वाद गर्नु निषेध गरिएको छ। आजभोलि त भगवानलाई देख्दा दाहिने हातले नै शिरमा लगेर नमस्कार गरे जस्तो पनि देखिन्छ, त्यसो गर्नु एकदमै गलत हो। अनि अर्को कुरा, ज्येष्ठ नागरिकलाई अभिवादन गर्दा दाहिने हातले दाहिने खुट्टामा निहुरिएर देब्रे हातले देब्रे खुट्टामा छुने गर्नुपर्छ। अर्थात् ज्येष्ठ नागरिकलाई अभिवादन गर्दा दाहिने हातले दाहिने खुट्टामा छुने, देब्रे हातले देब्रे खुट्टामा छोएर ढोक गर्नुपर्छ। अनि अर्को कुरा, भगवानको नाम जप गर्दा जिब्रो वा ओठ चलाउनु हुँदैन भन्ने मान्यता छ। यसलाई उपांशु जाप भनिन्छ। यसको फल 100 गुणा फलदायी हुन्छ भन्ने मान्यता पनि रहिआएको छ। त्यसैले यदि भगवानको नाम जप गर्दै हुनुहुन्छ भने जिब्रो वा ओठ नचलाइकन गर्नु राम्रो मानिन्छ। यसलाई उपांशु जाप भनिन्छ। जाप गर्दा दाहिने हातलाई कपडा वा गौमुखीले छोप्नुपर्छ। जापपछि आसन मुनिको माटोले आँखामा छुनुपर्छ भन्ने मान्यता छ। अर्को कुरा, सङ्क्रान्ति, द्वादशी, अमावस्या, पूर्णिमा, आइतबार र सन्ध्याको समयमा तुलसी टिप्न निषेध गरिएको छ। अनि अर्को कुरा, यज्ञ, श्राद्ध आदिमा कालो तिलको प्रयोग गर्नुपर्छ भन्ने मान्यता रहिआएको छ। अनि अर्को कुरा, अघिल्लो दिन कपाल नकाटिकन श्राद्ध गर्नु हुँदैन भन्ने मान्यता छ। आजभोलि कपालै नकाटी श्राद्ध गर्ने पनि देखि आएको छ। तर अबको टाइममा भनेको कसैले पनि अघिल्लो दिन कपाल नकाटिकन श्राद्ध गर्नु हुँदैन भन्ने गरिन्छ।